निसेलढोरवासीका समस्यै समस्या। दूरको गाउँ, चारैतिर हरियाली पहाड, उत्तर गङ्गा नदीको आडैमा छ निसेलढोर गाउँ। गाउँको वरपर कतै समथर र कतै भिरालो जमिन टक्क अडिएको छ। परम्परागत शैलीमा बनेका काठै काठको घर, नजिकै आलुबारी, स्याउ बगैँचा, खाम भाषा, फरक रीतिरिवाज र परम्परा। हेर्दा त आकर्षक देखिन्छ निसेलढोर, तर बस्तीमा पीडा भने निकै छ। जति सुन्दरता प्रकृतिले दिएको छ उति नै शास्ति विकटताले। निसेलढोरका नागरिकको समस्या र शास्तिको कथा दुर्दान्त छ। पुग्नेले पनि अड्तलबाजी काट्नै सक्दैनन्। सदरमुकाम बागलुङ बजारदेखि दूरमा रहेको निसेलढोर नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटनमा पर्छ। विकासका हिसाबले पछाडि परेको भूगोल पर्यटकीय सम्भावनाले अब्बल छ। अनेकन समस्याका बावजुद पनि निसेलढोरवासी यही बस्तीमा रमाइरहेका छन्। निसी खोला गाउँपालिका 5मा पर्ने निसेलढोरमा अधिकांश निसी गाउँबाटै गएर बस्छन्। निसेलढोर लेकमा र निसी गाउँ बेसीमा पर्छ। यहाँका स्थानीयको कथा व्यथा एउटै छ।
बिजुलीको छ, पानीको छ, अनि स्कुल पनि कम छ। अब यहाँ के अरे धेरै पढाइ जस्तोको कम छ। बच्चाहरू बाबुआमा बिर्सिन नसकेर उनीहरू जाँदैनन्, हिँडै अब त्यही पाँचबाटै छोड्छन्। पढाइ अब डेन्जर छैन, त्यही नै हो अब। अनि समस्या खोलामा माछा खान दिन्नन्।
समस्या त हामीलाई यहाँ बढी मात्रामा अरू त सिकासेबाट हामीलाई चाहिँ अलि चाहिँ प्रभाव परेकै छन्। दाउरा नकाट्ने भन्छन्, ढलेको दाउरा पनि त्यो काट्नु दिँदैन हेर्नुहोस्। अनि पारी गएपछि त्यो सल्लाह ढलेको छ नि सर, त्यो सल्लाह पनि काट्दा पनि कहाँबाट ल्यायो तिमीहरू, क्या गर्यो भनेर अब खोजखाज गर्छन्। अन्त उहाँ हेर्नुहोस् अहिले यहाँबाट 3 घन्टा 4 घन्टा लाग्छ उहाँ पर त्यो भजी भन्ने हो, त्यो भजी गयो, भजी पनि अब त्यो फेरि बोकी ल्याउने, बोकी पनि ल्याउनुपर्छ। अनि पानीको बल्ल बल्ल झाडा गरेर अलिअलि अलिअलि उभ्याएको छ। अस्ति यो पुसमा फाउन बेला यिनलाई पानी आएन, जम्मा 1 घन्टा आउँछ भन्थ्यो यार।
परम्परागत खेतीपाती र पशुपालन गर्दै आएका स्थानीय भौतिक पूर्वाधार विकास र अवसरको पर्खाइमा छन्। ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारदेखि उत्तरगङ्गा ढोरपाटन हुँदै निसेलढोर सडकले जोडिए पनि हालसम्म निसी खोलाबाट सिधै सडक सञ्जाल जोडिन सकेको छैन। निसी खोला र निसेलढोरको बीचमा रहेको भीमकाय पहाड सडक सञ्जाल जोड्न तगारो बनेर बसेको छ। अहिलेसम्म विद्युतको पहुँच पुगेको छैन। दियालो र टुकीकै भरमा अँध्यारोलाई जित्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत विकासको उपभोग निसेलढोरवासीले पाएका छैनन्।
अलिकति समस्या त अब हेल्थ पोस्टको लागि थियो के र, त्यहाँदेखि अब अलिअलि सुविधा भएको छ हामीलाई। उन्नति अलि ठुलो बिमार सिमार भए त फेरि अब जानुपर्छ तलै। अनि त्यहाँ अब स्कुलको लागि समस्या छ हामीलाई, बालबच्चाको लागि पढाउनलाई। यहाँ अलिक ठुलो स्कुल भए त बच्चाहरूलाई यहीँ पढाइन्थ्यो, तल किन गर्नु र। स्कुल पनि मास्टरहरूले अलि ठौरै छन्, त्यहाँ पढाउनु भ्याउँदैनौँ भन्छन् कि कुनै के गर्ने, त्यस्तैमा पढाइराखेको छ। बाटोहरू त सर त्यहाँ यो डाँडातिर लड्किनु चाहिँ बर्खा लाग्यो भने चल्दैन, यो हिउँदाको सिजनमा मात्रै हो।
निसेलढोरलाई प्रकृतिले त अनेकन चिज दिएको छ। तीन तहका सरकारले विकासी उपहार कहिले दिने हुन् पत्तो छैन। निर्वाचन ताका नेताले सुनाउने जीवनस्तर परिवर्तन र उत्कृष्ट पर्यटकीय गन्तव्यका बाचा सत्तामा पुग्नेहरूले भुलेका छन्। त्यसैले त निसेलढोरका जनतालाई चराइरहेको अभावको घाउमा खत बस्न सकेको छैन।